जसरी नैराश्यता छाएको छ, निराश बनाएको छ, त्रसित भएको छ, यसलाई अब उत्साह गर्नुपर्छ, आवाज लिएर अगाडि बढ्नुपर्छ। सबैको सुरक्षाको निम्ति, आज यो देशको सुरक्षाको निम्ति, नागरिकको सुरक्षाको निम्ति देशभक्त युवाहरू हामी छौँ, तपाईँहरू ढुक्कसँग अगाडि बढ्नुहोस्। अब यो खरानीबाट देशले बनाउनुपर्छ भनेर सन्देश दिएर शान्ति स्थापनाको लागि, नागरिकहरूको रक्षाको लागि गरिएको बाइक र्यालीलाई रोकेर यो सरकारले लोकतन्त्रको दर्जी उडाएको छ। यसलाई जति खेद गरे पनि, खेद प्रकट गरे पनि सरकारलाई पुग्नेवाला छैन। र आजको यो पत्रकार सम्मेलन मार्फत म नेपाल सरकारले फेरि पनि ध्यान दिएर सुन्न चुनौती दिन चाहन्छु र 24 घण्टाको अल्टिमेटम दिन चाहन्छु। 24 घण्टाभित्र भोलिसम्म हामीलाई आइतबार बाइक र्याली गर्ने, शान्तिपूर्ण बाइक र्याली गर्ने अधिकार दिएन भने, सधैँ यस्तै अधिनायकवादी र निरङ्कुशतावादी हाबी हुन थाल्यो भने सरकारले फेरि सच्चिन पनि म अनुरोध गर्न चाहन्छु र ध्यानाकर्षण गर्न चाहन्छु। यदि हामी विधिको शासन मान्ने पार्टीको कार्यकर्ता भएको कारणले, हामी सुशासन मान्ने, विधिको शासन मान्ने, कानुनी राज्य स्थापना गर्ने मान्यता भएको कारणले आज नेपाल सरकारले हामीमाथि लागेको रोक मानेर आएका छौँ। भोलिको हाम्रो बाइक र्याली रोकेको विषयलाई हामीले स्थगन गरेका छौँ र ध्यानाकर्षण गराउन चाहन्छु। फेरि पनि लोकतन्त्रमा मौलिक अधिकारलाई प्रतिबन्ध गर्ने अधिनायकवादी तत्काल रोक्नुहोला। यो निरङ्कुशता काम तत्काल रोक्न म सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु र फेरि पनि भन्न चाहन्छु, हामी विधिको शासन मान्ने पार्टी नेकपा एमालेको कार्यकर्ता र आज सरकारको निर्णय मानिराखेका छौँ। हाम्रो यो निर्णय मानेकोलाई, मौनतालाई, हाम्रो यो अनुशासनलाई कमजोरी नठानियोस्, यसलाई कमजोरीमा नस्वीकारियोस्। यदि फेरि पनि मैले अल्टिमेटम दिन चाहन्छु, 24 घण्टाभित्र आइतबार हामीलाई शान्तिपूर्ण बाइक र्याली गर्न दिएन भने सरकारले हाम्रो स्वीकारलाई, हाम्रो विधिको शासन मान्ने निर्णय स्वीकार्ने कुरालाई कमजोर मानियो भने, हामी यदि साँच्ची सडकमा ओर्लिएर सरकारको विरुद्ध लाग्नु भने चुर्कीको बल पनि रोक्न सक्दैन यो सरकारले। यो कुरो पनि ढेक्का लिएर सरकारलाई ध्यान गर्न चाहन्छु मैले। आज खुलेआम कैदी बन्दीहरू बाहिरिएका छन्, हजारौं प्रहरीको बन्दुकहरू लुटिएको छैन। हामीले पहिले पनि ज्ञापन पत्र भनिसकेको थियौँ, तिम्रो आफ्नो जिम्मेवारी के हो, अहिले अन्तरिम सरकारको जिम्मेवारी के हो, त्यो जिम्मेवारीतर्फ लागेको हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनेर भनिसकेको थियौँ। तर यस सरकार आफ्नो जिम्मेवारीतर्फ लागेको छैन। यो अन्तरिम सरकारको जिम्मेवारी के हो, के भन्छ भनेर सरकारमा आएको थियो। फागुन 21 गते चुनावको घोषणा गरेर तिमी सरकारमा आएर चुनाव गर्छु र देशलाई निकास दिन्छु भन्ने, तर आजसम्म कुनै पनि दलहरूलाई सरकारले समन्वय नगरेको, सम्पर्क नगरे पछाडि बल्ल आज राष्ट्रपति महोदयले, सम्माननीय राष्ट्रपतिज्यूले सर्वदलीय बैठक राखेर एउटा पहल कदमी गर्नुभएको छ। संविधान बचाएकोमा लोकतन्त्रलाई बचाएको र एउटा दलीय व्यवस्थालाई बचाएर गणतन्त्रको रक्षाको निम्ति पहल गरेकोमा राष्ट्रपति, सम्माननीय राष्ट्रपतिलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आज सरकार अझै चुकिराखेको छ र आफ्नो गन्तव्य के हो, आफूले के मेन्डेट लिएर आएको छु भन्ने विषय चुकिराखेको छ। फेरि पनि सरकार आफ्नो गन्तव्यमा जाओस्। सरकार गन्तव्यमा आफ्नो कर्तव्य बोधमा होइन, आज रिसिपी साट्नका लागि अगाडि बढेको देखिराखेको छ। कृपया यो कुचेष्टा र दुस्साहस नगर्नु पनि म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, हामीले भोलिको शान्तिपूर्ण बाइक र्याली एउटा आम नागरिकहरूको सुरक्षाको निम्ति, शान्ति स्थापनाको निम्ति गरिएको बाइक र्याली सरकारले रोकेको छ र त्यो हामीले स्वीकारेका छौँ। भोलिको स्थगन गरेको बाइक र्यालीलाई हामीले आइतबारसम्ममा बाइक र्याली गर्नको निम्ति 24 घण्टामा हामीलाई स्वीकृत दिएर अगाडि बढ्नको निम्ति मैले नेपाल सरकारलाई फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। आज पछिल्लो परिस्थिति जुन स्थिति उत्पन्न भयो, यो स्थितिमा आज देशमा छाएको सन्नाटा, हरेक परिस्थिति हामीले बिहोरेर आएका छौँ। हरेक परिस्थितिमा हामीले सामना गरेर आएका छौँ। राज्यको 46 पछाडिको हरेक राजनीतिक परिवर्तनहरू पर्केलेर आँखाले देखेर भोगेर आएको पुस्ता हो हामी। त्यो कारणले सम्पूर्ण विषयमा हामी परिपक्व भइसकेका छौँ। चाहे निरङ्कुश राजतन्त्र किन नदेखेको, चाहे ज्ञानेन्द्रले गरेको किन नबिहोरेको कुरा किन नहोस्, 10 वर्ष जनयुद्ध भएर बृहत जनआन्दोलनमा समावेश भएर आएको पङ्क्ति हौँ हामी। यो गणतन्त्र स्थापनाको लागि, लोकतन्त्र स्थापनाको लागि हाम्रा टाउको फुटाएर रगत पसिना बगाएर धेरै शहीदहरूले सृजित गरेको यो व्यवस्था हो। लामो परिवर्तन पछाडि नेपाली जनताको आफ्नै हातले लेखिएको संविधान हो यो।
र यो संविधानलाई मिच्ने काम, लोकतान्त्रिक गणतन्त्रलाई मिच्ने काम र यसलाई दरबराउने काम कदापि पनि कुचेष्टा नगरियोस्। अहिले सरकारको गन्तव्य निर्वाचन गरेर देशले निकास दिने होइन, निर्वाचन समयमा नगरेर देशलाई फेरि कोलाहलमा गएर फेरि केवस मचाएर एकअर्कामा द्वन्द्व मचाएर फेरि देशलाई भाकलामा हाल्ने दिशातिर गइराखेको छ। र म फेरि पनि सचेत गराउन चाहन्छु, यो खालको गतिविधिमा अगाडि नबढ्न म ध्यान आकर्षण गर्न चाहन्छौँ। हामी सचेत छौँ, देशभक्त, राष्ट्रभक्त र आज यो देशको निम्ति अगाडि बढ्न चाहन्छौँ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, आज म कसैको विरुद्धमा र कसैको विषयमा कुरा उठाउँदिनँ, किनकि मैले आह्वान गरिसकेको छु। आज यही ढङ्गले सामाजिक सञ्जालको ट्रेन्ड अगाडि बढ्ने हो भने, नेपालको ट्रेन्ड अगाडि बढ्ने हो भने, एकले अर्काले क्वेसन उठाउन थाल्ने, एकले अर्काले गाली गर्न थाल्ने भने नेपालमा कोही पनि राम्रा मान्छे हुँदैनन्। अझ पछिल्लो समयमा देख्नुभयो भने राम्रा जति चाहिँ प्रति नराम्रा हुने र नराम्रो जतिको राम्रो हुने जस्तो स्थापना देख्न खोजिएको छ। राम्रो कुराहरू चाहिँ छायामा पनि नराम्रो कुराहरू अगाडि बढ्ने देखेको छ। त्यही कारणले एकले अर्काले कुरा काट्दै गऱ्यो नेपालमा कोही पनि राम्रो हुँदैन, त्यसो भए कसले देश बनाउने? त्यही कारणले एकले अर्कालाई सम्मानका साथ, एकजुटका साथ, एक भावनाका साथ यो देश बनाएर देशको रक्षा गरेर समृद्ध नेपाल निर्माणको विकल्प छैन। त्यही कारणले फेरि पनि अनुरोध गर्न चाहन्छु, आज सबैभन्दा पहिलो यो देश हो नेपाल हो र आज म नेपाली हुँ, सबैभन्दा पहिले राष्ट्र हो र म राष्ट्रप्रेमी हुँ। त्यही कारणले सब एक ढिका र एकजुट भएर अगाडि बढ्न पनि आम युवाहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले पछिल्लो समयमा उठाएका विषय जहिले पनि राष्ट्रिय युवा संघ नेपालले उच्च स्तरमा उठाएको विषय, यो हामीले सधैँभरि उठाइराखेको विषय र यसलाई कार्यान्वयन गरिराखेको विषय हो। त्यसमा जहिले पनि तपाईँहरूलाई मैले नयाँ युवाहरूलाई, अहिलेका नयाँ जेनेरेसन, अल्फा जेनेरेसन जति नयाँ युवाहरू हुनुहुन्छ, डिजिटल जेनेरेसनका सब युवाहरू हुनुहुन्छ, तपाईँलाई म राष्ट्रिय युवा संघ नेपालमा आउन आह्वान गर्न चाहन्छु। तपाईँहरू गलत दिशामा गएको, तपाईँहरूलाई गलत दिशामा उठाइएका विषयहरू हामीले बुझिराखेका छौँ। चाहे जेनजी आन्दोलनमा जेनजीले गरेका आवाज र त्यसले ल्याएको परिवर्तन र त्यो 24 गते पछाडि सरकारको निर्माण क्रममा जेनजीलाई को काँधमा बन्दुक पड्काएर जसरी आज विदेशी षड्यन्त्रको उपयोग गरी डाक्टर भाइ निकै बोल्थे, एउटा मन्त्री बन्नको लागि एम्बेसी जानुपर्छ भनेर बिचरा स्पष्ट कुरो, यथार्थ कुरो निकाल्दै थियो, उसलाई जे सरकारले निरङ्कुशता गरेर पक्रिसकेको अवस्था छ भनेको यो खालको परिस्थितिहरू नगर्न अनुरोध गर्न चाहन्छु। र अब नेपाल हामी आफै निर्णय गरेर छौँ र अब मन्त्री बन्नको लागि एम्बेसी जाने वातावरण अन्त्य गर्नुपर्छ। त्यही कारणले नयाँ जेनेरेसनका जेनजी भाइ बहिनीहरू आउनुहोस्, तिमीहरूको सुरक्षा हामी गर्छौँ र तिमीहरूलाई मार्गनिर्देशन हामी गर्छौँ। आज नेकपा एमाले सचिनुपर्ने कुरा के हो, राष्ट्रिय युवा सचिने कुरा हामी सचिन्छौँ। नयाँ निर्देशनका साथ अगाडि बढेर परिमार्जितका साथ एक ढिक्का भएर देश निर्माण गर्ने सङ्कल्पमा हामी छौँ र भ्रष्टाचारविहीन समाज निर्माण गर्ने हाम्रो पहिलो उद्देश्य हो, जवाबदेहिता सहितको समाज निर्माण गर्ने हाम्रो पहिलो उद्देश्य हो, पारदर्शिता हाम्रो पहिलो उद्देश्य र त्यही हाम्रो उद्देश्यको साथ तिमीहरूले गरेको आन्दोलनमा हामीले ती उपलब्धिहरूलाई हासिल गर्नका लागि सक्षम नेकपा एमाले छ, राष्ट्रिय युवा संघ नेपाल छ र दिग्भ्रमित नभई अगाडि बढ्न र हाम्रो राष्ट्रिय युवा संघ नेपालमा आउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तब मात्रै यो देशले निकास पाउन चाहन्छ। तिमीहरूलाई तिमीहरूको सच्चा भावनामा खेलबाड गरिसकिएको छ। मलाई सूचना धेरै आइसकेको छ। आज एउटा जेनजी सर्वोच्च अदालतको न्यायाधीशलाई हटाउनको लागि माग गरिन्छ र सर्वोच्च अदालतमा फल्ला फल्ला फाइल खोलिएन भने हामी हटाउँदैनौँ भनेर सौदाबाजी भइसकेको छ। आज एउटा जेनजी अख्तियारमा गएर चिठी लिएर जान्छ र अख्तियारमा फल्ला फल्लाको भ्रष्टाचारको फाइल नखोलियो भने अख्तियार छुँदैनौँ भनेर सौदाबाजी भएको हामीलाई सन्देश आइसकेको छ। भनेको आज जेनजीको प्रयोगमा सबैभन्दा धेरै भ्रष्टाचार भइराखेको छ। जेनजीको आन्दोलनको काँधमा राखेर आज जेनजीको आन्दोलन काँधमा राखेर सर्वोच्च अदालतले प्रयोग गर्न धेरै भ्रष्टाचारको फाइलहरू नखोल्नका लागि निर्देशन गरेको छन्। यो भनेको अहिले अस्थिरताकोमा सबैभन्दा धेरै भ्रष्टाचार मौलाएको हामीले बुझिसकेको छ। त्यही कारणले तिमीहरूको नेतृत्व गर्न सक्ने एकमात्र सक्षम नेतृत्व हामी हो राष्ट्रिय युवा संघ नेपाल हो। र फेरि पनि आह्वान गर्न चाहन्छु, तिमीहरूको सच्चा भावना आज परिवर्तन हुनुपर्छ भन्ने सोचको हामी नेतृत्व गरेर यो देश परिवर्तन नगरिन्जेलसम्म हामी अगाडि बढ्ने छैनौँ। फेरि पनि भन्न चाहन्छु, आज राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष भइरहेको म क्षितिज देवी कुनै पनि अरू अवसर नपाएर राजनीतिमा नआएको होइन। हरेक अवसरहरू त्याग गर्दै समृद्ध राष्ट्र नेपाल निर्माण गर्छ, यो देश बनाउनु पर्छ, समाज निर्माण गर्नुपर्छ, समाज परिवर्तन हुनुपर्छ, साँच्चै यो देश परिवर्तन हुनुपर्छ र आफ्नो जीवन कुर्बानी गर्दै समाज निर्माणको लागि सुम्पिएर आएको मान्छे हो। त्यही कारणले फेरि पनि भन्न चाहन्छु, कुनै पनि पदीय लोभ छैन, कुनै पनि भोलि पद प्राप्तिको लागि कुनै लोभ छैन, तर समाज निर्माण हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ, देश निर्माण हुनुपर्छ भन्ने हाम्रो सोच परिकल्पनाका साथ अगाडि बढ्ने हो। त्यसको निम्ति तपाईँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि यो सरकारले भन्न चाहन्छु, आज सरकारको निर्णय विधिको शासन मान्दैमा हाम्रो कमजोरी नठारियोस् र यो लोकतन्त्रको धज्जी नउडायोस्। अधिनायकवाद र निरङ्कुशवादमा जाने यात्रा सरकारले तुरन्त रोकेर सचिएर 24 घण्टाभित्र फेरि पनि राष्ट्रिय युवा संघ नेपालले निकालेको शान्ति र्याली, राष्ट्रिय युवा संघ नेपालले निकालेको नागरिक समाजको नागरिकहरूको सुरक्षाको र्यालीको निम्ति तुरन्त स्वीकृत गरेर आइतबार र्याली गर्ने वातावरण बनाउनका लागि पनि मैले ध्यान आकर्षण गराउँछु र मेरो भनाइ यहाँ गर्दछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद संगठनका आदरणीय अध्यक्ष कमिटीलाई। संगठनका अध्यक्ष कमिटीले तपाईँहरूको बीचमा कार्यक्रम किन स्थगित भयो र अहिले सरकार कसरी अगाडि लागेको छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ र आज हामी संगठनका उपाध्यक्ष कमिटीसहित म सिडिओ कार्यालय पुगेका थियौँ। हामीले काठमाडौँका सिडिओ साहबलाई भन्यौँ, कार्यक्रम चाहिँ तपाईँहरूले एउटा विज्ञप्ति जारी गरेर कार्यक्रम स्थगित गराइदिनु भएछ, अनि यो कस्तो खालको समस्या तपाईँलाई पर्यो र अब हामीले कुन खालको सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँले भन्नुभयो कि अहिले यति धेरै हतियारहरू लुटिएका छन्, यति धेरै अपराधीहरू बाहिर आएका छन्, अब उनीहरूलाई कन्ट्रोलमा नल्याएसम्मको निम्ति देशको परिस्थिति कुन अवस्थामा पुग्ला भनेर मैले तपाईँहरूलाई चाहिँ सहयोग गर्न खोजेको भन्ने तरिकाको उहाँको आफ्नो भनाइ थियो। हामीले भन्यौँ राष्ट्रिय युवा सङ्घ नेपालले गर्ने भनेको शान्तिपूर्ण बाइक र्याली, तिनै अपराधीहरूको मनोबल गिराउन, राष्ट्र सेवा कर्मचारी र प्रहरी प्रशासनको मनोबल उच्च बनाउनको निम्ति हो र हामीले जहिले पनि नेपाली युवाको, नेपाली जनताको रक्षाका निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल अग्रपंक्तिमा खट्ने भएका हिसाबले तपाईँहरूले हामीलाई रुटका हिसाबले, समयका हिसाबले तपाईँले हामीलाई व्यवस्थित ढङ्गले म्यानेज गरिदिने हो। राष्ट्रिय युवा सङ्घ नेपालले ढुङ्गामुढा गर्ने, विध्वंस मचाउने काम त आजसम्म पार्टी स्थापना कालदेखि, सङ्गठन स्थापना कालदेखि आजसम्म गरेको छैन। त्यस हिसाबले तपाईँले सहजीकरण गरिदिनुहोस् भनेर हामीले उहाँलाई आफ्ना धारणाहरू स्पष्ट राखेका छौँ र यो समसामयिक परिस्थितिमा सङ्गठनका आदरणीय इन्चार्ज कमरेडलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव कमरेड। आकस्मिक रूपमा आयोजित यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष लगायतका पदाधिकारी साथीहरू, संगठनका अन्य साथीहरू, सम्पूर्ण पत्रकार साथीहरूमा सर्वप्रथम साँझकालीन नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपालले भोलि आयोजना गरेको भाद्र 25 गते आयोजना गरेको मोटरसाइकल र्यालीबाट यो सरकार डराएको छ, आत्तिएको छ। अघि अध्यक्षगणले बताइसक्नु भएको छ, मोटरसाइकल र्यालीको आयोजना हत्या, हिंसा, अराजकता, ध्वंस, वैदेशिक हस्तक्षेपको विरुद्धमा मुलुकमा सुशासन, विकास, समृद्धि, राजनैतिक स्थायित्व र समयमै निर्वाचन गर्नको निम्ति, रोजगारको निम्ति त्यो मोटरसाइकल र्यालीको आयोजना गरेको। त्यसो भएर हामीले भोलिको मोटरसाइकल र्यालीमा टाउको गनेर कम्तीमा 5000 मोटरसाइकल सहितको 10,000 युवाहरूको उपस्थिति गराउने हाम्रो चाहिँ तयारी थियो। तर सरकारले आग्रह गर्यो, अनुरोध गर्यो, हामीले पहिलो चरणमा मानेका छौँ। तर यदि हाम्रो हार्दिकतालाई कमजोरी ठान्छ, हाम्रो उदारतालाई निरैता ठान्छ भने हामी चुप लागेर बस्दैनौँ। यसमा चाहिँ सरकारको ध्यानाकृष्ट गराउन चाहन्छौँ। त्यही ध्यानाकृष्ट गराउन नै यो पत्रकार भेटघाटको आयोजना गरेको। दोस्रो, जेनजीको आन्दोलनको क्रममा 23 गते, भाद्र 23 गते जो जो मृत्युवरण गर्नुभएको छ उहाँहरूप्रति हामी उच्च सम्मान गर्छौँ, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ। त्यो आन्दोलनको क्रममा मृत्युवरण गर्नुभएका व्यक्तिहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली पनि छ। तर जेनजीको आन्दोलनको क्रममा मृत्युवरण गर्नुभएकोलाई शहीद घोषणा गर्ने कुरामा हाम्रो चाहिँ समर्थन छ, साथ छ। तर नेपालको प्रशासनिक केन्द्र सिंहदरबार जलाउने, जनताको चाहिँ प्रतिनिधिमूलक संस्था संसद भवन जलाउने, न्यायपालिकाको सर्वोच्च अङ्ग सर्वोच्च अदालत जलाउने, भाटभटेनी लगायतका व्यक्तिहरूका घरहरू जलाउने क्रममा मारिएका आपराधिक व्यक्तित्वहरूलाई यदि राज्यले सही, सरकारले सही घोषणा गर्छ र राज्यको तपाईँ हामीले तिरेको चाहिँ करको पैसा चाहिँ उनीहरूलाई दिने काम गर्छ भने त्यो किमार्थ हामीलाई स्वीकार्य छैन। त्यसो भएर हामी सरकारलाई भन्न चाहन्छौँ, भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा निष्पक्ष ढङ्गबाट, हजुर असोज होइन, यो हो नि असोज त, भाद्र 23 र 24 गतेको घटना, 23 गतेको जेनजीको आन्दोलन र 24 गते चाहिँ जति पनि सार्वजनिक सम्पत्तिहरू, व्यक्तिका सम्पत्तिहरू तोडफोड र आगजनी गर्ने काम भएको छ, त्यसको त्यो समग्र घटनाहरूको छानबिन गरियोस् र जो कोही दोषी छ त्यो दोषीलाई चाहिँ कानुनको कटघरामा उभ्याइयोस्। हाम्रो त्यसमा चाहिँ पुरै साथ र समर्थन रहन्छ। तर अहिले 24 गतेको घटनाको सन्दर्भमा सिंहदरबार जलाउने क्रममा होस्, संसद भवन जलाउने क्रममा होस्, सर्वोच्च अदालत जलाउने क्रममा होस्, भाटभटेनी लगायतका हामी जस्ता थुप्रै व्यक्तिहरूको चाहिँ घरहरू जलाउने काम भएको छ। कसले जलाएको छ, कसरी जलाएको छ, सबै सीसीटिभीमा चाहिँ लाइभ छ, ती व्यक्तिहरूको अनुहार सहित प्रष्ट छ। तर आज माननीय गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीलाई तल तलसम्म इन्सपेक्टर डीएसपीसम्मलाई फोन गरेर ती व्यक्तिहरूलाई गिरफ्तार नगर्नु, कानुनी कटघरामा नउभ्याउनु भनेर एउटा सिङ्गो चाहिँ नेपालीहरूको चाहिँ नेपाली जनताको रक्षाको जिम्मा लिएको रक्षक गृहमन्त्री ओमप्रकाश अर्याल नै अहिले भक्षकको रूपमा उपस्थित हुनुभएको छ। त्यसो भए हामी उहाँलाई खबरदार गर्न चाहन्छौँ। र यो 23 गतेको क्रममा पेट्रोल पम्पको चाहिँ प्रयोग भएको छ, अत्यधिक प्रज्वलनशील चाहिँ ग्यासको चाहिँ प्रयोग भएको छ। नेपाल प्रहरीहरूसँग, नेपालका सुरक्षाकर्मीहरूसँगै नभएका गोलीहरूको प्रयोग भएको छ। त्यसो भएर यसको चाहिँ सत्य तथ्य ढङ्गबाट छानबिन होस्। हुन त अहिले जुन छानबिन समितिको चाहिँ प्रमुख हुनुहुन्छ गौरीबहादुर कार्की, उहाँ त्यो छानबिन समितिको प्रमुख हुनुभन्दा पहिला उहाँले सामाजिक सञ्जालमा जे लेख्नु भएको छ, जे कुरा उहाँले बोल्नु भएको छ, त्यसले हामीलाई उहाँको कार्यक्षमतामाथि शङ्का उत्पन्न भइरहेको छ। उहाँले जसरी आग्रहपूर्ण ढङ्गबाट चाहिँ अभिव्यक्ति दिनुभएको छ, त्यसो भएर सत्य तथ्य ढङ्गबाट छानबिन होस्। तपाईँ हामीले देख्दैनौँ बङ्गलादेशमा यस्तै प्रकृतिको आन्दोलन भयो। एनजिओ आइएनजिओहरू, कतिपय एनजिओ आइएनजिओहरूले त्यो आन्दोलनलाई उचाल्ने काम गरे। बङ्गलादेशको र यहाँको आन्दोलनको चाहिँ मोडालिटी एउटै खालको थियो। त्यो आन्दोलनमा 1.5-2 वर्ष अगाडि त्यो आन्दोलन भयो, त्यहाँ चाहिँ निर्वाचित सरकार ढल्यो र युकेमा हुनुभएको के हाम्रो युसुफ, मोहम्मद युसुफ चाहिँ लाई ल्याएर प्रधानमन्त्री बनाउने काम गरे विदेशीको डिजाइनमा, र त्यहाँ छानबिन आयोग बन्यो। छानबिन आयोगको रिपोर्टले के भन्यो भने बङ्गलादेशमा जे जति चाहिँ विद्यार्थीहरू मारिनु भएको छ, मृत्युवरण गर्नुभएको छ, बङ्गलादेशका सुरक्षाकर्मीहरूसँग यो खालको गोली थिएन, हात हतियार थिएन भनेर त्यो छानबिन आयोगले भन्यो। नेपालको हकमा पनि जे जस्ता चाहिँ खालका चाहिँ साधनहरू प्रयोग गरेर चाहिँ विद्यार्थीहरूको चाहिँ मृत्युवरण भएको छ, त्यसले भोलि चाहिँ ती कुराहरूलाई चाहिँ प्रष्ट पार्नेछ। र अर्को, आजबाट यो सरकारले पूर्व निवर्तमान प्रधानमन्त्री केपी ओली लगायतका प्रधानमन्त्रीहरूको सुरक्षा कटौती गर्ने भनेर चाहिँ निर्णय गरेको छ र सुरक्षाकर्मीहरू फिर्ता गरेको छ। यसमा हामीले यति मात्र भन्न चाहन्छौँ कि पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री भनेको चाहिँ पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री मात्र होइन, मुलुकको एउटा चाहिँ राष्ट्रिय चाहिँ महत्त्वपूर्ण व्यक्तित्व पनि हो। त्यो विश्वको इतिहास हेर्दाखेरि पनि त्यस्ता महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरूलाई सुरक्षा दिने कुरा राज्यको जिम्मेवारी हुन्छ। तर यहाँ त्यसबाट चाहिँ सरकार विमुख भएको छ। त्यसमा हामीलाई कोही बात किन छैन भने केपी ओली भनेको जनताको नेता हो, केपी ओलीको सुरक्षा जनताले दिन तयार छ। र राष्ट्रिय युवा संघ नेपालले भूपू प्रहरी चाहिँ सैनिक सङ्गठनले उहाँको चाहिँ सुरक्षा दिने कुराको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि जनताको नेताको सुरक्षा जनताहरूले नै गर्नेछन्। यसमा हामीलाई यति मात्र भन्नुपर्नेछ। र अरू कुरा, अहिले यो सरकारले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यो सरकारको प्रमुख काम भनेको फागुन 21 गते निर्वाचन गराउने हो। तर निर्वाचन गराउनेतिर कुनै मतलब छैन यो सरकारलाई। यो सरकार अरू अरू कामतिर अल्झिएको छ। र जे भए पनि आज राष्ट्रपतिज्यूले सर्वदलीय बैठकको जुन आह्वान गर्नुभएको छ र जुन सर्वदलीय बैठक राख्नुभएको छ, हामी राष्ट्रपतिज्यूलाई चाहिँ हार्दिक धन्यवाद दिन पनि चाहन्छौँ। र लोकतन्त्रको उत्तम विकल्प लोकतन्त्र नै हो। कुनै पार्टीले जनचाहना अनुसार काम गर्न सकेनन्, कुनै नेताले जनभावना अनुसार काम गर्न सकेनन् भने जनताले आवधिक निर्वाचनको माध्यमबाट दण्डित गर्छ। तर आज तपाईँ हामीले खुलेआम देख्न सक्छौँ, खुलेआम, हामीले भनेको होइन, हर्क साम्पाङले भनिरहनु भएको छ, निकोलसले भनिरहनु भएको छ। हुन त यो सरकारको विस्तारमा चाहिँ मन्त्री नपाएर उहाँहरू पानी बिनाको माछा चाहिँ छटपटिरहनु भएको छ। मन्त्री हुनुभन्दा पहिला चाहिँ कुनै अर्को चाहिँ दूतावासमा गएर त्यहाँ शपथ खाएर यता आउनुपर्ने छ। हालत यो छ यो सरकारको मन्त्री हुनको निम्ति। त्यसो भएर यो सरकारले जनचाहना अनुसार, जनभावना अनुसार, युवाहरूको भावना अनुसार काम गर्छ भन्नु भनेको चाहिँ उही चाहिँ कुबिन्डोलाई खुट्टो लाउनु जस्तो मात्र हो। हामीले देखिसक्यौँ, खुट्टी देखिसकेका छौँ। त्यसो भएर हामी चाहिँ सजग छौँ, सचेत छौँ। हामी यो मुलुकको विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ, सुशासन चाहन्छौँ। जेनजीले 23 गते आन्दोलनको क्रममा उठाएका मागहरूप्रति हाम्रो नि समर्थन छ। अघिल्लो सरकारले त्यही बाटो ती मुलुकमा सुशासन स्थापना गर्न, भ्रष्टाचारलाई न्यूनीकरण गर्नकै निम्ति पहल प्रयत्न गरेको थियो। उहाँहरूले उठाएका कुराहरूमा हाम्रो चाहिँ साथ छ, समर्थन छ। तर जेनजीको आन्दोलनको आवरणमा आपराधिक खालका जत्ताहरूले विदेशीहरूको इसारामा जुन ढङ्गबाट गतिविधिहरू गरेका छन्, क्रियाकलापहरू गरेका छन्, नेपालका सयौं खरब चाहिँ भौतिक संरचनाहरू ध्वस्त गर्ने कामहरू गरेका छन्। आज मुलुकको आर्थिक वृद्धि दर हेर्नुहोस् त, पहिला चाहिँ 5.2% थियो भने अहिले 2%मा चाहिँ झरेको छ। यो खालको जुन गरेका छन्, यसमा हामी चाहिँ सजग छौँ, सचेत छौँ। हामीले पहिलो पटक सरकारले अनुरोध गर्यो, आग्रह गर्यो, कसैलाई पनि अहिले हाम्रो महासचिवले बताइसक्नुभयो, यो चाहिँ अब धेरै कुरा बताइराख्नु पर्दैन, किन छ्वाङ्गै छ नि त। यहाँ कोही मान्छे प्रधानमन्त्री भइहाल्छु कि भनेर यसरी नमस्कार गर्दै चाहिँ जेलबाट हो तामझाम गर्दै, एक्लै नै होइन 13-14 हजार मान्छेलाई पछाडि लाएर ओहो प्रधानमन्त्रीको शपथ खान सिंहदरबार पसिहाल्छु कि जस्तो गरेर गरे। तीमध्ये अझ 7-8 हजार चाहिँ बाहिरै रहेको अवस्था छ, हात हतियार बाहिरै रहेको अवस्था छ। धेरै कुरा कारणले चाहिँ सरकारले अनुरोध गर्यो। राष्ट्रिय युवा सङ्घ नेपाल एउटा जिम्मेवार सङ्गठन हो, त्यसो भएर हामीले अत्यन्त जिम्मेवारी बोधका साथ भोलिको कार्यक्रमलाई रोकेका होइन, स्थगन गरेका छौँ। हामीले यथाशीघ्रै, अघि अध्यक्षले बताइसक्नु भएको छ, 24 घन्टाभित्र चाहिँ मोटरसाइकल र्याली चाहिँ युवा सङ्घले बृहत मोटरसाइकल र्याली गर्ने खालको वातावरण, त्यो चाहिँ सुरक्षाको व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गरोस् भनेर हामीले चाहिँ जोरदार ढङ्गबाट चाहिँ हामीले राख्न चाहन्छौँ। र अरू कुरा हामीले बेला बेलामा राखिरहेका छौँ। युवा सङ्घ नेपाल भनेको यस्तो जिम्मेवार सङ्गठन हो। हामीले राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति खबरदारी गर्ने, सजग गर्ने काम त गर्दै गर्दै आएका छौँ। र जहाँ जनताहरू पीडामा छन्, समस्यामा छन्, त्यहाँ मलम लगाउने काम पनि गर्छौँ। इलाम लगायतका धेरै ठाउँहरूमा बाढी पहिरो आयो, हामीले त्यहाँ गएर उद्धार र राहतका कामहरू गर्ने काम गऱ्यौँ। अहिले पनि युवा सङ्घका साथीहरू देशभरि खटिरहनु भएको छ, लागिरहनु भएको छ। यो बोधका साथ हामी लागिरहेका छौँ। म यिनै कुराहरू राख्दै यो पत्रकार साथीहरू भनेको राज्यको चाहिँ एउटा महत्त्वपूर्ण चौथो अङ्ग हो। तपाईँहरू पनि लोकतन्त्रमै फल्न सक्नुहुन्छ, फस्टाउन सक्नुहुन्छ। अहिले कम्तीमा तपाईँले हेर्नुहोस्, युक्रेनमा एउटा चाहिँ चटके, एउटा नाटककार चाहिँ प्रधान राष्ट्रपति हो, आज युक्रेनै ध्वस्त भयो भन, जेलेन्स्कीले चाहिँ युक्रेनै ध्वस्त गरे। नेपालमा पनि त्यस्ता चाहिँ ब्ल्याकमेनहरू अलिकति चाहिँ हाबी हुन खोजिरहेका छन्। उनीहरू चाहिँ नौटङ्की विभिन्न खालका आवरणमा यो मुलुकलाई चाहिँ तहस नहस पार्ने ढङ्गबाट लाग्ने प्रयत्न गरिरहेका छौँ। यसप्रति हामी सबै सजग हौँ, सचेत हौँ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहन्छौँ कहाँ नेपाली हामी नेपालै नरहे भन्ने भावनाका साथ यो नेपाल सदियौँदेखि सधैँ स्वतन्त्र थियो, स्वायत्त थियो, समृद्ध नेपाल निर्माण गर्नको निम्ति हामी सबै जेनजीहरू, तपाईँ हामी सबै मिलेर हातेमालो गरेर अगाडि बढौँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सङ्गठनका आदरणीय इन्चार्ज कमिटीलाई। उपस्थित पत्रकार मित्रहरूलाई केही जिज्ञासा छ भने राख्नको निम्ति अनुरोध गर्न चाहन्छु। यदि छैन भने अध्यक्षज्यूको आज्ञा अनुसार यो पत्रकार सम्मेलन यहीँ सम्पन्न भएको घोषणा गर्दछु।